47,000 कति छ खातामा पैसा?
तिम्रो।
अनि
लेखौँ त।
अनि कहाँ छ त त्यो?
के क्वेसन?
What is going?
फेरि भाउजूसँग पैसा धेरै महिना पाइन्छ नि मलाई भाउजूलाई ऋण हालिदियो।
महिना
वर्ष भयो भने के हो र?
महिनासँगको कुरै भएन,
बाउ छोरीले कसले उम्कायो अहिलेसम्म गनाएको छ।
यो भइसक्यो,
महिनासँगको कुरै भएन। भैँसी गरेर लिएर आउनु, जुन गोजीमा हेऱ्यो त्यही गोजीमा पैसा,
यो भइसक्यो,
पैसा
यो भइसक्यो।
वाकिङ गर्न गएको त हो नि।
जुन गोजीमा हेऱ्यो त्यही गोजीमा पैसा।
बिना पैसाको मान्छे हो भने।
नारायण पनि बेच्ने हो त पहिले।
यहाँबाट पनि हुन सक्छ।
के अरे नारायण भैँसी हामी तेल दल्न सक्दैनौँ नानी।
नारायण
1 लिटर तेल दल्छ भैँसीलाई।
Behind the
यस्तो यस्तो तेल
त्यो के थाहा छैन, उसको पनि त्यो एउटा भैँसी, अब यहाँ पनि त्यो एउटा भैँसी।
म सक्दिनँ, मेरो बाजे तोरी फल्दैन, म भैँसी
पार्क गएको।
मैले
नासालाई तेल दल्दिनँ।
अनि तेल चाहिँ किन त?
खोइ के गरेको गरेको
राम्रो पारेको होला नि, कालो चिल्लो।
त्यसलाई झिँगाले खाँदैन नि त।
यो होइन,
कालो चिल्लो।
सबै तेल
50,100मा भैँसी बेचेँ नि,
He going just
मैले सबै कुरो जनाएर दिएको। त्यो
त्यो बुढाथोकी माइलीलाई।
जस्ट होइन,
खड्का लग्यो होइन त्यो
खड्काले।
ए
भैँसी, त्यो ठाइलो खड्कालाई सबै कुरो म बताउँदै बताउँदै गएर अझ बताइसक्न भ्याएको थिइनँ।
बिहाइन्ड the
ज्वाइँ साहेब मलाई अब योभन्दा बढी नसिकाउनु, कस्तो गोरुले कति घाँस खान्छ, कति हलो तान्छ, कस्तो भैँसीले कसरी दुहुनुपर्छ, कति दुध दिन्छ, कति घिउ लाग्छ। तपाईँहरू जन्मिनुभन्दा अगाडिदेखि हलो जोतेर भैँसी दुहेको मान्छे हुँ। भैँसी चाहिँ 50,000मा दिने कि नदिने
आएन भने
भनौँ, म 55,000 भने अन्तिममा 50,100मा भैँसी लाने भयो।
त्यही हो के।
उनीहरू दाँतेले लगाएपछि साह्रै मजाको हुन्थ्यो नि, दुहुन चाहिँ गाह्रो, यत्रो थुन
भैँसी फुकाइदिएँ, अनि पैसा 10,000 मात्रै ल्याएको छु भन्नु। मान्छे त्यो अलिक फटा टाइपको मलाई थाहा थियो। अनि मैले के भने भने बा म उधारो भैँसी फुकाउँछु भनेपछि नानी तपाईँलाई विश्वास लागेन, यो 10,000 रुपियाँ राख्नु, म भैँसी लान सक्दिनँ, एउटा मान्छे खोजिदिनु, 200 दिन्छु, त्यो मान्छेलाई भैँसी पैसा पठाउँछु, पैसा त्यो मान्छेले ल्याएन भने 10,000 पनि तपाईँ राख्नुहोस्, भोलि बिहानै आएर भैँसी खोलेर ल्याउनुहोस् भन्नु। अनि मलाई तपाईँले सुन्नुभयो नि भनेपछि नानी घरमा पैसा छ, यदि उहाँले अहिले अब उहाँको जानले केही गरेको रहेछ भने नानी मेरो जिम्मा, भोलि म भोलि बिहान लिएर आउँछु भनौँ।
दाँतेले
नानीले किसिने दबाईलाई बोलाएर भैँसी पठाइदिएँ, 10,000 राखेँ, पठाइदिएँ। ल भने किसिने दबाईले 40,000 लिएर आयो। त्यतिखेर त त्यो 40-50 हजार भने त ठुलो पैसा भयो।
ठुलो कुरा हो।
ठुलो नि।
मेरो भैँसी 50,000मा बेच्दा ठुलाहरूको भैँसी 50,000मा बेचेँ भन्थे।
लिएर आयो, दुइटै गाविस हल्लियो हो, 50,000मा भैँसी होइन, कस्तो भैँसी थियो अरे त्यो अर्जुनको भन्ने, त्यही त हो नि, फटाहरू चिया होटलमा जम्मा हुने हल्ला भयो। बुढोलाई अलिअलि अलिअलि पेट दुखेर छ, भैँसी दुहुन बसेको लडेछ त्यो भैँसीको ठाउँमा।
ए
ए
यत्रै हो फुले एउटा थुन त।
अनि बुढाथोकी माइलाले एउटा मरिसकेको टटुवा भैँसी दिएछ र 7,000 थपेर लगेछ।
ठटुवा भैँसी।
कति दुध दिँदैछ, मानाचारी दुध दिने भैँसी, विपत्ता आयो, हेर्नै नआउने भैँसी थियो, लगेछ। अनि त्यो भैँसीलाई त यहाँ त अब ठाउँ ढलान चाहिँ थिएन, राम्रै त्यो स्याउला फेरि फेरि रास बनाएर सफा ठाउँमा राखेको गर हेरेँ, एकपट्टि दाम्लोमा एकपट्टि नाखमा बाँधेको, यता यता मुन्टो पनि त्यति चलाउनु नआउने, यति यति हिलोमा गाडिएको रहेछ भैँसी।
राम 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 झोलियो।
म जाने बित्तिकै भैँसी करायो, माया लाग्यो क्या।
आमा
अनि मैले भने माल्लाई माल्लाई यो भैँसीलाई के गरेको थियो यस्तो, यो सेउलै भए पनि राम्रो ठाउँमा बसेको भैँसी थियो, यो चालले भैँसी दुब्लाउँछ भने। नानी नानी नानीले मलाई नसिकाउँदा हुन्थ्यो, नसिकाउँदा हुन्थ्यो, भोलिसक्ने भएको थिइनँ, नसिकाउँदा हुन्थ्यो नानी। सुहानी पनि मैले 3-4वटा ल्याएको नानी, अहिले अब राँडो भएँ। भैँसी पनि मैले धेरै पालेँ नानी, वर्षमा 3टासम्म भैँसी किनबेच गरेँ।
स्वास्नीलाई र भैँसीलाई जुन बानी लाग्यो त्यही बानी लाग्छ नानी, नसिकाउँदा हुन्थ्यो भनौँ।
स्वास्नी र भैँसीले
स्वास्नी र भैँसीलाई जुन बानी लाग्यो त्यही बानी लाग्छ नानी, नानीले मलाई नसिकाउँदा हुने, स्वास्नी धेरैवटा ल्याएँ राणो भएर बसेँ
ए हो, स्वास्नी धेरै ल्यायो दाँतै भोटिनी पनि ल्यायो।
भनेर भनौँ।
फेरि कान्छो मामा के गर्नु र स्वास्नी लिएर आउने त्यसलाई जिम्मा
अब अरूले पनि ल्याउँछन्, दाँतले मात्रै होइन नि त, सबै ल्याउँछ।
कसले?
अलि गएपछि कानुन झन् सजिलो बन्यो होइन।
हामी ल्याउँछौँ, अरूले ल्याउँछन्, त सबै ल्याउँछन्। के छ र ल्याउनु?
ए विरोध सुरु भइसक्यो
के हो त विरोध? त्यो उसले सिग्नेचर गरेर पास गरेदेखि सकिहाल्छ, अरू उफ्रिँदै उफ्रिँदै
होइन, पास सिग्नेचर गरेर रहन्छ नि त।
गरिहाल्छ।
छैन त, मस्यौदा तयार मात्रै गरे क्या।
होइन तयार मात्रै गरेको हो, पास भएको छैन, पास हुनेवाला।
पास गर्छ
भएछ।
तर पास गर्छ।
कुन चाहिँ नेताले अब दुई चार चोटि ल्याएर होला,
सो सबै त नेताहरूकै हो क्या, त्यो नेताहरूकै त्यो ठुला बडाकै छन् क्या। अनि त्यो
मैले यसो विचार गरेको अन्तिममा यो सरकार ढलेपछि महेश बस्नेत जेल जान्छ, ओलीकै पालामा यो गरेदेखि महेश बस्नेतले त्यही शोभा पाठक ल्याउन खोज्यो कि जस्तो पनि लाग्न थाल्यो।
नेताकै मिलाउनु त हो यो।
अब